हाम्रो जुम सालघारीको चाहिँ हाम्रो एमएलए साहब मदन सिन्चुरीज्यूलाई चाहिँ म यहाँबाट एउटा रिक्वेस्ट गर्न चाहन्छु कि जुन चाहिँ मैले अस्तिको दिन त्यो के अरे हाउसिङ पर हाउसिङको चाहिँ एउटा झोडी जङ्गल भएको के अरे रुखपात हुर्केको पिप्पलहरू हुर्केको भिडियो निकालेको छु है। त्यसमा चाहिँ म हाम्रो मदन सिन्चुरीज्यूलाई चाहिँ म एउटा रिक्वेस्ट गर्न चाहन्छु कि डिपार्टमेन्टलाई चाहिँ इमिडिएट एक्सन हुनुपर्छ अनि इमिडिएट त्यो चाहिँ के अरे साफसफाइ गर्न लाउनुपर्छ हाम्रो मदन सिन्चुरीज्यूले। किनभने आज त्यो चाहिँ हाम्रो के अरे यत्रो जोरथाङ बजार बिचको के अरे हाउसिङमा चाहिँ त्यो खालको गति, हाउसिङ कोलोनी चाहिँ त्यो खालको गतिमा छ। र म हाम्रो मदन सिन्चुरीज्यूलाई चाहिँ के अरे यहाँबाट त्यति नै हाम्रो एमएलए साहबलाई त्यति नै भन्न चाहन्छु कि के अरे हाउसिङ एन्ड डिपार्टमेन्टको अफसरहरूलाई चाहिँ इमिडिएट त्यहाँनिर चाहिँ उहाँ के अरे साफसफाइ गर्नु लाउनुपर्छ उहाँहरूलाई चाहिँ भनेर। अनि म यहाँबाट साथसाथमै म यहाँबाट चाहिँ सारा सिक्किमको हाम्रो एमएलए साहब, मन्त्री साहबहरूलाई अनि छवटा डिस्ट्रिक्टको छवटा डिसी साहबहरूलाई म एउटा रिक्वेस्ट गर्न चाहन्छु कि जति पनि हाम्रो गभर्मेन्ट प्रपर्टीहरू छ, गभर्मेन्ट एसेटहरू छ, बिल्डिङ छ, कोलोनी हाउसिङ बिल्डिङको क्वार्टरहरू छ, जति पनि अफिसहरू छ, सबै त्यो सबै चाहिँ हामीले साफसफाइ के अरे साफसफाइ एकदम त्यो रुखहरू जति पनि पिप्पलको रुखहरू जे जे छ, जहाँ जहाँ पनि छ, जुन जुन यहाँ जोरथाङमा मात्र होइन जहाँ पनि छ। आज जोरथाङमा त्यहाँ अर्को कुरा मैले के देख्छु भने त्यो एमबिआई अफिसको मुनिपट्टि है, एमबिआई अफिसको मुनिपट्टि पनि त्यहाँनिर पिप्पलहरू पुरा हुर्किरहेको छ। त्यो उँधो तल त्यो बगर जाने बाटोबाट म बगर जानेपट्टि बाटो त्यो रोडबाट यसो हेर्छु, त्यो एमबिआई अफिसको मुनिपट्टि पनि पिप्पलहरू पुरा उम्रिरहेको छ हो। अनि त्यो एमबिआई अफिसको माथि त्यो बिल्डिङको छप्परमा पनि उम्रिरहेको छ पिप्पलहरू। अब त्यो त्यत्तिकै ठुलो हुन्छ, त्यत्तिकै ठुल्ठुलो भएर जान्छ। अनि त्यो पिप्पलको जराले चाहिँ के अरे सबै फुटाइदिन्छ त्यो एसेटहरू, त्यो बिल्डिङै फुटाइदिन्छ। त्यसले गर्दाखेरि चाहिँ मैले चाहिँ त्यो चाहिँ सफा गर्नुपर्छ भन्न चाहेको मैले होइन। अनि कतिजना कमेन्टमा एक दुईजना त्यो सायदै डिपार्टमेन्टकै मान्छेहरूले होला, तपाईँले चाहिँ डिपार्टमेन्टलाई मात्रै तोक्छ भनेर भन्नुभएको छ। डिपार्टमेन्टलाई नतोकेर चाहिँ स्यालेरी चाहिँ डिपार्टमेन्टले खाने, सरकारले दिएको स्यालेरी चाहिँ डिपार्टमेन्टले खाने, अनि के अरे त्यहाँ सफा चाहिँ के गर्नु, हामी गएर सफा गरिदिनु? अब त्यहाँ बस्ने कोलोनीमा बस्ने क्वार्टरमा बस्नेहरूलाई चाहिँ तपाईँहरूले सफा गरेन भन्नु पनि म सक्दिनँ। किन सक्दिनँ भन्दाखेरि भरे उहाँहरूले सफा गर्ला, सफा गरेर चढेर सफा गरेर उहाँहरू बाइचान्स झऱ्यो, लड्यो, पऱ्यो, इन्जुर भयो भने फेरि बिल्डिङ त्यो हाउसिङ एन्ड बिल्डिङको डिपार्टमेन्टले के भन्छ भने हामीलाई नसोधी किन सफा गर्यो, हामी आफै गर्थ्यौँ, हाम्रो अथराइज बेगर कसरी सफा गर्यो भनेर फेरि त्यो बिचरा लड्ने इन्जुर गर्नेहरूलाई उल्टा ब्लेम लाउँछ। त्यसले गर्दाखेरि त्यो जिम्मेवारी डिपार्टमेन्टकै हो। डिपार्टमेन्टलाई नभनेर कसलाई भन्नु? मैले उसो भए के अरे गोले साहबलाई भन्नु, गोले साहब तपाईँले यो आएर इमिडिएट सफा गरिदिनुपर्छ यो के अरे कोलोनीको मैला झन् भन्नु, सिएम साहबलाई भन्नु, कसलाई भन्नु? कमेन्ट लेख्नुभन्दा अगाडि चाहिँ मसँग बरु डिबेट गरौँ न, डिबेट। तपाईँले त्यो जुन चाहिँ कमेन्ट गरेको छ नि त्यो डिपार्टमेन्टलाई मात्रै तोक्छ तपाईँले भनेर मसँग फेस टु फेस डिबेट गर्नु। त्यो लेख्नुभन्दा अगाडि चाहिँ नि मैले के लेख्दैछु भनेर म पनि बोल्नुभन्दा अगाडि म सोचेरै बोल्छु, त्यसै म बोलेको छुइनँ। अनि अल ओभर सिक्किमको हाम्रो एमएलए साहब सबैवटा कन्स्टिट्युन्सीको एमएलए साहब, मिनिस्टर साहबहरूलाई, छवटा डिस्ट्रिक्टको हाम्रो डिसी साहबहरूलाई म त यहाँबाट सबैजनालाई नै रिक्वेस्ट गर्न चाहन्छु। हाम्रो जोरथाङको मदन सिन्चुरीज्यूलाई मात्र होइन, सबैलाई नै रिक्वेस्ट गर्न चाहन्छु। साथ जति पनि सारा सिक्किममा हाम्रो के अरे सरकारले जति पनि चाहे एसडिएफको पालामा होस्, चाहे सङ्ग्रामको पालामा होस्, चाहे हाम्रो अहिले एसकेएमको पालामा होस्, जति जे जे एसेटहरू बनेको छ त्यो चाहिँ हिफाजतसँगले राखौँ भन्नु चाहेको मैले, राम्रोसँगले राखौँ। आज के अरे पाइप, टोइलेटको पाइप फुटेर बगिरहेको छ, टट्टी बगिरहेको छ, त्यो पानी बाथरुमको पानी बगेर त्यो बिल्डिङ कालो डरै लाग्दो भइरहेको छ, झार जङ्गल उम्रेर डरै लाग्दो छ। त्यो चाहिँ हाम्रो सिक्किमको बदनाम होइन, सिक्किम सरकारको बदनाम होइन, डिपार्टमेन्टको बदनाम होइन, डिसी साहबहरूको पनि त बदनाम हो, हामी सबैको बदनाम हो नि त, सिक्किमकै बदनाम हो नि त। त्यसले गर्दाखेरि मैले चाहिँ सफा राखौँ, राम्रो राखौँ भन्नु चाहेको। त्यसले गर्दाखेरि सारा सिक्किमकै के अरे हाम्रो मन्त्री एमएलए साहबले चाहिँ यो जति पनि क्वार्टरहरू छ, हाउसिङ बिल्डिङको जति पनि क्वार्टरहरू जे जे पनि छ, हाम्रो गभर्मेन्ट एसेटहरू, एसएनटी के अरे बिल्डिङहरू छ, जे पनि छ, एमबिए अफिसहरू जे जे छ, त्यसमा चाहिँ झार जङ्गल के अरे पाइप, टोइलेटको पाइपहरू फुटेको छ भने टक्कै के अरे बनाइहाल्नु पऱ्यो, फिटर सिटर लाएर। त्यसरी झार जङ्गल पिप्पलहरू उम्रेर झार जङ्गल के अरे उम्रिरहेको छ भने सफा गर्नु पऱ्यो, त्यो भन्नु चाहेको मैले। त्यसले गर्दाखेरि म तपाईँहरूलाई यहाँबाट सबैजनालाई नै मैले रिक्वेस्ट गर्न चाहेँ। अनि अन्तिममा मैले मदन सिन्चुरी साहबलाई, मैले हाम्रो जुम सालघारीको मदन सिन्चुरी साहबलाई मैले रिक्वेस्ट गर्न चाहेँ।
कि त्यो चाहिँ इमिडिएट एक्सन हुनुपर्छ। आज जोरथाङ बजारको बिचमा चाहिँ त्यहाँनिर चाहिँ त्यो खालको घटना घटिरहेको छ। आज तपाईँले इन्क्वायरी गर्दा हुन्छ, म चाहिँ त्यसै बोलेको छुइनँ, तपाईँ खुदले पनि इन्क्वायरी गर्दा हुन्छ। अनि त्यो चाहिँ इमिडिएट एक्सन तपाईँले लिनुहुन्छ भन्ने बहुत ठुलो मैले आशा राखेको छु। हवस्, धन्यवाद।